नमस्ते दर्शकवृन्द, यति बेला हामी एउटा दुःखद घटनाको छेउमा छौँ र हामीले एउटा विद्यार्थी बहिनी धेरै सपनाहरू देखेर दक्षिण कोरियामा आउनु भएको थियो। उहाँको एउटा सडक दुर्घटनामा चाहिँ मृत्यु भइसकेको छ र उहाँ उन्जु स्थित फार इस्ट युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्थ्यो र जम्मा 22 वर्षको एउटा नेपाली विद्यार्थीको चाहिँ दुर्घटनामा मृत्यु भइसकेको छ। र यसै सिलसिलामा चाहिँ परिवारजनहरूले पनि अब जानकारी पाइसकेपछि दक्षिण कोरिया स्थित धेरै व्यक्तित्वज्यूहरूलाई सम्पर्क गरेर यसको बारेमा जानकारी लिने प्रयास गरिरहनु भएको थियो र यही सिलसिलामा चाहिँ हाम्रो कौस्तुभ गैरे सरलाई चाहिँ सम्पर्क गर्न पुग्नु भएको छ र कौस्तुभ गैरे सरले पनि यही सिलसिलामा नेपाल राजदूतावासदेखि अन्य धेरै सङ्घ संस्थाहरूलाई सम्पर्क गरेर जानकारी लिने प्रयास गर्नुभएको थियो र उहाँले आज हामीले सामाजिक सञ्जाल मार्फत उहाँको लामो स्ट्याटस पनि देख्यौँ र केही कुराहरू जुन नेपाल एम्बेसीबाट उहाँले चाहिँ जुन अपेक्षासहित फोन गर्नुभएको थियो त्यो अपेक्षा मिट नभएको भनेर लेख्नु पनि भएको छ। यो घटनाको विषयमा र नेपाल एम्बेसीको यो प्रतिको चासोको विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। नमस्कार कौस्तुभ सर।
हजुर म्याम, नमस्कार।
तपाईँलाई न्युज केन्द्रबिन्दुमा स्वागत छ सर।
धन्यवाद म्याम।
हजुर सर, अब हामी तपाईँको स्ट्याटस पनि हेऱ्यौँ सामाजिक सञ्जालमा, हामी यो दुःखद घटना पनि हामी सेरोफेरोमा रहेर पनि कुराकानी गर्दैछौँ होइन।
हजुर,
खास बिहान यो घटनाको बारेमा जुन विद्यार्थीको घटना घट्यो त्यो घटनाको लागि थोरै जोडेर के भएको थियो सर, कसरी त्यस्तो घटना घट्न गयो त्यो बारेमा थोरै जानकारी दिनुहोस् न पहिले।
म चाहिँ बिहान काम गरिरहेको थिएँ। मृतकको जो भिनाजु हुनुहुन्छ उहाँ चाहिँ मेरो पुरानो साथी हुनुहुन्छ।
हजुर।
अनि उहाँले खासै त्यसरी कल सिधै गर्ने मान्छे होइन, कल गर्नुभयो ड्युटीमा, त्यस पछाडि अब इमर्जेन्सी होला भनेर मैले फोन उठाएँ। अनि यस्तो यस्तो भयो, यो घटनाबारे बुझ्नु पर्यो, अब हामी यता छौँ केही थाहा छैन भनेपछि त्यसपछि मैले ड्युटी आवरमै सबैभन्दा पहिला सम्झिने त एमबिसी हो होइन।
हजुर। हजुर।
अनि एमबिसीलाई कति कुरा अलरेडी जानकारी भइसकेका पनि हुनाले कुनै कुरा भयो भने भनेर मैले कल गरेको थिएँ, फोन उठाउनु भयो।
हजुर।
त्यसपछि कसैलाई कल फरवर्ड गरिदिनु भयो अफिसकै व्यक्तिलाई।
हजुर।
अनि मैले विद्यार्थी यसरी दुर्घटना भएर मृत्यु भएको जानकारी पाउनुभयो भन्दाखेरि थाहा छैन भन्नुभयो है।
हजुर।
अनि मैले यस्तो यस्तो भएछ फलानु ठाउँमा, अब त्यसमा हामीले के पहल गर्न सकिन्छ भनेर कुरा गर्दै थिएँ। उहाँले चाहिँ अब त्यो लास पठाउने हो भने के खै के कम्पनीको नाम पनि भन्नुभएको थियो। यो हामीले एग्रिमेन्ट गरेको कम्पनी मार्फत पठाउने हो भने चाहिँ 6,50,000 लाग्छ, तपाईँहरूले अब त्योभन्दा सस्तोमा आफै खोजेर पठाउनुहुन्छ भने चाहिँ के के डकुमेन्टहरू चाहिन्छ त्यो फलानु फलानु इमेल आइडीमा मेल गरिदिनुहोस् भन्नुभयो।
हजुर। हजुर। हजुर।
तपाईँहरूको जिम्मेवारी यही हो त म्याम, मैले यो अपेक्षा गरेर सोधेको त थिइनँ भनेर भने। त्यसपछि के अपेक्षा गर्नुभएको थियो भन्नुभयो कि।
हजुर। हजुर।
अनि कोही मान्छे दुर्घटना भएर यसरी हस्पिटलमा लास बसिरहेछ होइन, त्यसपछि त्यसको प्रोसेसहरू के हुन्छ, दूतावासले चाल्ने कदम के हुन्छ, विद्यार्थी भिसामा आएको अब तिनीहरूलाई भाषा हुँदैन, परिवार सम्पर्क हुँदैन, ती विषयमा तपाईँहरूले समन्वय आफै गर्न नसके पनि सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई अलिकति कोअर्डिनेट गरिदिन त सक्नुहुन्छ नि भनेर सोधेको थिएँ।
हजुर। हजुर।
अनि ए हस् हस् भनेर फोन काटिदिनु भयो। मैले अपेक्षा गरेको चाहिँ सबैभन्दा पहिलो कुरा परिवारलाई अब जस्तो कुन हस्पिटलमा छ के छ केही पनि थाहा थिएन।
हजुर।
मैले त्यो विषयमा अब दुर्घटनाको कारणदेखि लिएर विभिन्न कुराहरू हुन्छन् नि, जस्तो इन्सुरेन्स, अब गाडीबाट दुर्घटना भएको भने अब उम्जो उन्जन थियो कि के थियो कि, त्यो चाहिँ यहाँ बसेको व्यक्तिले प्रतिनिधिको रूपमा कसै न कसैले गरिदिनु पर्ने हुन्छ त्यो होइन।
हजुर। हजुर।
अनि त्यसमा गरिदिने व्यक्ति कोही पनि छैन भने त्यसमा दूतावासले कुनै सङ्घ संस्था अथवा कुनै प्रतिनिधि पठाएर अथवा फोनैबाट भए पनि, जस्तो मैले त्यो कलेजलाई मानौ त्यो बहिनी पढिरहेको कलेज कुन हो मलाई थाहा छैन, तर कलेजलाई कन्ट्याक्ट गरेर मैले सोधेँ भने कलेजले भनिदिन मान्दैन कति कुराहरू होइन।
हजुर। हजुर।
तर कुनै देशको प्रतिनिधि संस्थाले कल गरेर यस्तो यस्तो मेरो देशको नागरिक तेरो कलेजमा पढ्ने स्टुडेन्ट यस्तो यस्तो छ, मलाई यो डिटेल चाहियो भन्यो भने मलाई लाग्छ कलेजले उपलब्ध गराइदिन्छ।
हजुर।
जस्तो तपाईँले पनि कल गर्नुभयो होला अथवा कसैले कल गर्यो होला कलेजलाई, मैले पनि गरेँ, त्यहाँ अब व्यक्तिगत नम्बरहरू दिन मिल्दैन भन्ने कुरा भयो। जो दुर्घटनामा सम्बन्धित भएर कति त्यहाँ मैले सुनेको छु दुईजना प्रोफेसरहरू त्यही कलेजमा पढाउनेहरू कलेजसँग समन्वय गर्दै हुनुहुन्छ भनेर, तर परिवारलाई पनि उहाँहरू के के भइरहेको छ अपडेट गराउन सक्नुभएको छैन।
हजुर। हजुर। हजुर।
त्यस्तोमा चाहिँ दूतावासले समन्वय गरेर कुनै प्रतिनिधि पठाएर त्यो घटनाको सोल्युसन निकालिदिन सक्छ कि भन्ने आशा गरेर मैले चाहिँ जस्तो दोभाषे चाहिन सक्छ होइन, अब त्यहाँ कलेज बयानको लागि सँगै भएको साथीहरू पठाएको छ अरे, उनीहरूलाई भाषा आउँदैन होला होइन। हामीले हाम्रो तर्फबाट गर्न सक्ने पहलहरू कति कुराहरू सोद्धाखेरि अब मृतकको मृत्यु भइसकेपछि पनि परिवारले पाउने क्षतिपूर्ति लगायतका विभिन्न कुराहरूमा चाहिँ काहीँ न काहीँ समन्वय गरिदिने कोही हुनुपर्छ जस्तो लागेर मैले फोन गरेको थिएँ।
हजुर सर, अब तपाईँले फोन गरिसकेपछि चाहिँ पछिल्लो अपडेट के छ सर? उहाँले एउटा के अरे यो जुन जसरी मृत्यु भएको छ त्यो मृत्युपछि चाहिँ प्रशासनिक प्रक्रिया पुरा गर्नको लागि र अन्य जुन दूतावासले गर्नुपर्ने पहल थियो त्यो पहल गरेको पाउनु भएको छ कि छैन?
त्यस पछाडि चाहिँ मैले दूतावासमा सम्पर्क गरेको छैन। अब मैले सामाजिक सञ्जालमा लेखेपछि विभिन्न संस्थाका सङ्घ संस्थाका प्रतिनिधिहरूले मसँग पर्सनल्ली जसरी हजुर आउनुभयो त्यसरी नै आएर सम्पर्क गरेर अनि त्यो विषयमा हामीले गर्न सक्ने हामीले गर्छौँ, सबै मिलेर गर्नुपर्छ भन्ने खालको त्यो देखाउनु भएको छ।
हजुर। हजुर। हजुर।
अनि नजिक भएको साथीहरू सुरुमा चाहिँ उमसङ भन्ने एरिया, अब त्यो एरिया बताइएको थियो मलाई चाहिँ कलेज भएको, तर दुर्घटना भएर अर्कै ठाउँमा काठमाडौँमा लगिएको रहेछ, आइसियु नभएर नजिकमा होइन।
हजुर।
त्यहाँ चाहिँ अब साथीहरू टाढा भएर जान सकिएन भन्ने कुरा भएको थियो। त्यस पछाडि म पनि अहिले काममै छु।
हजुर।
दूतावासले मलाई जानकारी दिएको अथवा सहयोग गरेको कुरा चाहिँ जस्तो मृतकको लास घर पठाउँदाखेरि चाहिने कागजपत्र के के हुन् भन्ने विषयमा वडामा गएर निवेदन दिनुपर्छ।
हजुर। हजुर।
त्यसपछि मृतकको नाता खुलाएर अनि 6,50,000 परिवारले नै दिनुपर्छ। मलाई उहाँहरूले गरेको सहयोग भनेको त्यति हो।
हजुर। अब यो विदेशमा बस्ने नेपाली जोसुकै भए पनि एउटा सरकारी प्रतिनिधि संस्थाप्रति भरोसा गर्न सक्छन् कि सक्दैनन्? यदि संवेदनशील घटनामा चाहिँ तपाईँले उदासीनता देख्नु भएको हो?
यस्तो हो, जस्तो कतिपय अवस्थामा चाहिँ दूतावासका पनि आफ्नो क्षेत्राधिकार होला, उनीहरूको दायरा होला, जिम्मेवारी आफ्नै होला। सबै ठाउँमा दूतावास उपस्थित भएन अथवा गरेन भनेर हामीले गुनासो पनि गर्दैनौँ, त्यो अपेक्षा गर्नु पनि हुँदैन।
हजुर।
तर यस्तो कतिपय मृत्यु नै भइसकेको केस भनेको अलिक जटिल केस हो है।
हजुर। हजुर।
अनि यस्तो अवस्थामा चाहिँ कुनै न कुनै संस्थाले अथवा दूतावासले नै विशेष गरी अग्रता लिएर पहल गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। हजुर। हामीले दूतावासलाई बारम्बार एउटा प्रश्न गर्ने गरेका छौँ, विद्यार्थीको हकमा चाहिँ यहाँहरूले के कस्तो व्यवस्था गर्नुभएको छ भनेर। तर उहाँहरूले चाहिँ प्रत्येक पटक दिने जवाफ चाहिँ विद्यार्थीको हकमा चाहिँ हाम्रो कुनै त्यस्तो पनि कुनै खालको पनि त्यस्तो नीति नियम या कुनै पनि त्यस्तो खालको केही हामीले सहयोग गर्न सक्ने केही खालको पनि वातावरण चाहिँ छैन भन्ने खालको गर्नुभएको थियो, गर्नुहुन्छ होइन। विगतका दिनहरूमा पनि अहिले धेरै विद्यार्थीहरू पनि कतिपय घाइते अवस्थामा हुनुहुन्छ, कतिपय चाहिँ बिमारी परेर बसिराख्नु भएको छ। सधैँ एउटा नेपाली समुदायले चाहिँ सहयोग उठाएर चाहिँ उपचार गर्ने वा उहाँहरूको लास पठाउने प्रक्रिया अगाडि बढाइरहेको छ। यसमा के छ सर, यहाँहरूको यो पहिलो पटक यहाँहरूले यो विद्यार्थीको घटना देख्नु भएको थियो कि विगतमा पनि यस्ता कुराहरूसँग जोडिनु भएको छ?
म धेरै देखेको छु, जोडिएको पनि छु होइन। अब कतिपय व्यक्तिगत कुराहरू हुन्छन्, अब कतिपय चाहिँ देखिनु पर्दैन, नदेखिकन।
हजुर।
जस्तो आज चाहिँ अब मलाई पर्सनल्ली कल गरेर कसैले यस्तो यस्तो गरिदिनु पर्यो भन्नुभयो, मैले अग्रसरता लिएँ एक हिसाबले होइन।
हजुर।
होइन भने चाहिँ अब देखिरहेको घटनाहरू फलानु ठाउँमा यस्तो घटना भयो भन्नुहुन्छ, कति सङ्घ संस्थाको प्रतिनिधिहरूले आफै बुझेर जानेर गर्नुभएको हुन्छ, त्यसमा सहयोग गर्ने यताउता अब त्यो त गरिराखिन्छ होइन।
हजुर।
तर अब व्यक्तिगत हिसाबले मैले त्यसरी ट्रिगरै भएको जस्तो दूतावासले सहयोग गर्दैन गर्दैन भन्ने सुनिरहेको चाहिँ धेरै हो। तर म यसरी यति साह्रो गैर जिम्मेवार जवाफ आउँछ भन्ने चाहिँ म आफूले पहिलोचोटि भोगेको हो।
हजुर।
त्यसपछि विद्यार्थीको केसमा चाहिँ दूतावासले होला अब उहाँहरूको पनि श्रम स्वीकृति नलिएर आएकोहरूलाई चाहिँ अब कतिपय क्राइटेरिया सरकारले कानुनले अथवा त्यो उहाँहरूलाई काउन्सिलिङ नै त्यही अनुसारको भएको होला होइन।
हजुर।
तर मानवीय संवेदनाको हिसाबले पनि र श्रम स्वीकृति लिएर नआए पनि यहाँ बस्ने अथवा देश बाहिर बस्ने हरेक नेपाली त सबैको साझा फलो हो नि त। दूतावास कुनै समस्या पर्दा केही हुँदा अपेक्षा गर्ने त्यो विद्यार्थी भिसामा आएको छ, उसको भिजा पो फरक हो त, नागरिकतै फरक, नागरिक फरक त होइन नि त।
हजुर, हजुर।
चाहे त्यो जुनसुकै इलिगलै बसेको व्यक्ति भए पनि उसले राज्यबाट पाउने सुविधा अथवा त्यो जुन समन्वय जुन भूमिका एउटा राज्यले गरिदिनुपर्छ त्यो सबै नागरिकलाई बराबर गरिदिनु पर्यो नि।
हजुर, हजुर।
विद्यार्थीमा छ भनेर यसको चाहिँ हाम्रो दायित्व हुँदैन, अथवा कोही बिजनेस भिसा गरिरहेको छ अलि धनी मानिस छ भने त्यसलाई चाहिँ अलिक बढी दायित्व त्यो त होइन नि।
हजुर। हजुर। हजुर सर, अब यो हामीले तपाईँको सामाजिक सञ्जालबाट पनि देख्यौँ र धेरैजनाले सामाजिक सञ्जालमा जति पनि कमेन्ट आएका छन् त्यसको हामीले त्यो पनि हेऱ्यौँ र धेरैजनाले सम्पर्क गरेर मिडिया मार्फत पनि तपाईँहरूले चाहिँ यो कुराहरू बाहिर ल्याइदिनुपर्छ, ध्यान आकर्षण गराइदिनुपर्छ भन्नुभएको हुनाले चाहिँ हामीले तपाईँलाई यहाँ जोड्यौँ होइन। तपाईँले आफ्नो हिसाबले पनि सामाजिक सञ्जालमा उठाइसक्नु भएको छ। अब मिडियाको हिसाबले पनि हामीसँग पनि यो धेरै पटक चाहिँ यो कुराहरू आइरहेको हुनाले हामीलाई यहाँको समय पनि लियौँ होइन सर। यो समयको लागि र तपाईँले जति पनि कुरा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
हुन्छ म्याम, मलाई लाग्छ यो हजुरको यो अग्रसरताले पनि काहीँ न काहीँ केही न केही कुरा थोरै भए पनि परिवर्तन हुन्छ र यसरी समस्यामा परेका व्यक्तिहरूलाई हामीले उठाएको सानो आवाजले पनि कतै न कतै सपोर्ट हुनेछ।
हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कौस्तुभजीसँग कुराकानी गरिसकेपछि धेरै सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका टीका टिप्पणीहरू पनि देखेका थियौँ र हामीलाई यो विषयमा समाचार सम्प्रेषण गर्नको लागि धेरैजनाले आग्रह पनि गर्नुभएको कारणले गर्दाखेरि मैले नेपाल एम्बेसीमा पनि सम्पर्क गरेको थिएँ र नेपाल एम्बेसीबाट सहचारी कल्पना भण्डारीजीसँग मेरो कुराकानी भएको थियो र उहाँलाई मैले यो घटनाबारे जानकारी लिने कोसिस गरेको थिएँ। अडियो रेकर्ड गर्ने अनुमति नपाए पनि मैले चाहिँ उहाँसँग कुराकानी गर्ने क्रममा चाहिँ उहाँले हामी निरन्तर परिवारसँग सम्पर्कमा छौँ भन्नुभएको छ र उहाँहरू नेपाल एम्बेसीको तर्फबाट माननीय एम्बेसडरज्यू पनि निरन्तर परिवारको सम्पर्कमा रहेको र घटनाको बारेमा चाहिँ जानकारी लिने र समन्वय गर्ने कार्यमा लागिरहेको जानकारी दिनुभएको छ र बिहानको कुरामा चाहिँ केही कन्फ्युजन भएको हुनाले पनि यी विषयवस्तुहरू उठेको भनेर उहाँले जवाफ दिनुभएको छ। दर्शकवृन्द, एउटा दुःखद घटना घटेको छ र यो दुःखद घटना घट्दै गर्दाखेरि चाहिँ यहाँको समुदाय, नेपाल एम्बेसी र यहाँको एउटा सामाजिक सङ्घ संस्थाहरूले खेल्नुपर्ने भूमिकाको विषयमा पनि बहस हुन जरुरी देखिएको छ। त्यही कारणले गर्दा पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष राखेका छौँ। हामी यही विषयमा अरू अपडेटहरू दिने प्रयासमा छौँ र हामी अरू अपडेटहरू लगातार रूपमा दिनेछौँ। अहिलेको लागि म छुट्न चाहन्छु। नमस्ते।